जय श्री कृष्ण साथीहरू, मानव जीवनका हरेक समस्याको समाधान श्रीमद्भगवद् गीतामा पाइन्छ। भगवद् गीता यस्ता प्रेरणादायी सन्देशहरूको महासागर हो जसले निराश मानिसलाई पनि जीवनमा आशाले भरिदिन्छ। साथीहरू, मलाई पूर्ण विश्वास छ कि तपाईहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ अनि यसको वचनहरूलाई शान्त मनले सुनेर बुझ्नुभयो भने तपाईको मनले मात्र अपार शान्ति अनुभव गर्ने छैन, तपाईको सोच र जीवनमा पनि धेरै सकारात्मक परिवर्तन आउनेछ। म ग्यारेन्टीका साथ भन्न सक्छु कि जसले यस गीतालाई पढ्छ, अन्त्यसम्म यसको सार सुन्छ र आफ्नो जीवनमा यसको ज्ञानलाई उतार्छ, उसले आफ्नो हरेक समस्याको समाधान पाउनेछ। उसले जे चाहन्छ त्यो पक्कै हासिल गर्नेछ। त्यसैले तपाईहरूले प्रत्येक बिहान र राति सुत्नु अघि भगवद् गीता सार पढ्नै पर्छ, सुन्नै पर्छ। साथीहरू, भगवान श्रीकृष्णले श्रीमद्भगवद् गीतामा भन्नुभएको छ, जो कोही श्रद्धापूर्वक यस गीता शास्त्रलाई अध्ययन गर्छ, सुन्छ र ध्यान गर्छ, दोषरहित बन्छ, उसले सबै पापबाट मुक्त भई मेरो परमधाम प्राप्त गर्दछ। साथीहरू, त्यसैले भनिन्छ, जस घरमा श्रीमद्भगवद् गीताको पाठ र श्रवण प्रत्येक दिन हुन्छ, त्यस्तो घरमा कहिल्यै सङ्कट वा दुःख आउँदैन। भगवान श्रीकृष्णको कृपा र आशीर्वाद सधैँ त्यस्तो घरमा रहन्छ। त्यस्तो जीवन सधैँ सुख, सम्पत्ति, ऐश्वर्य र समृद्धिले भरिपूर्ण हुन्छ र आनन्दमय बन्छ। साथीहरू, महाभारतको भीषण युद्धको सुरुवातमै कुरुक्षेत्रको रणभूमिमा अर्जुन जब आफ्नो परिवार, दाजुभाइ, साथी र गुरुहरू युद्धको इच्छासहित उपस्थित भएको देख्छ, ऊ डराउँछ, निराश र दुखी हुन्छ। दुखी भएर ऊ श्रीकृष्णको सामु आफ्नो शोक र दुविधा प्रकट गर्छ। अर्जुन भन्छ, हे केशव, म यो युद्ध कसरी लडौँ? यस रणभूमिमा युद्धका लागि आएका सबै मेरा आफ्नै हुन्। म कसरी पितामह भीष्म र गुरु द्रोणाचार्यसँग लडौँ, किनकि दुवै मेरा पूज्य गुरुदेव हुन्। त्यसैले यी गुरुलाई मारे भन्दा भिख मागेर बाँच्नु नै राम्रो हुन्छ। हे मधुसूदन, यी सबै कौरव जससँग म लड्न जाँदैछु मेरा दाजुभाइ धृतराष्ट्रका पुत्र हुन्। यी सबै मेरा आफ्नै हुन्। तसर्थ म सन्यासी भएको नै राम्रो हुन्छ। यदि युद्ध भयो भने करोडौं मानिस मारिनेछन्, जसका स्त्रीहरू विधवा हुनेछन्, त्यसको के हाल हुनेछ? हे कृष्ण, म यो युद्ध आफैले गर्न सक्दिन। आफ्नै कुल नष्ट गरेर म कसरी सुखी हुन सक्छु? हे कृष्ण, म केही बुझ्न सक्दिन। मेरो मन भ्रमित छ, टाउको चर्किरहेको छ, खुट्टा कामिरहेका छन्, छाला पोलिरहेको छ, मेरो गाण्डीव धनुष हातबाट खसिरहेको छ। हे कृष्ण, मलाई मार्गदर्शन गर, ज्ञान देऊ, मलाई भन के गर्नुपर्छ। अर्जुनको यो दयनीय अवस्था देखेर भगवान श्रीकृष्णले अर्जुनलाई श्रीमद्भगवद् गीताको दिव्य र अलौकिक ज्ञान दिनुभयो, जुन ज्ञान केवल अर्जुनलाई मात्र होइन, हजारौं वर्षदेखि सम्पूर्ण मानवजातका लागि जीवन मार्गदर्शक बनेको छ र आजको आधुनिक युगमा पनि प्रत्येक मानवका लागि श्रीमद्भगवद् गीता नै सही जीवन जिउने एकमात्र शास्त्र हो।
अर्जुनको यो दयनीय अवस्था देखेर भगवान श्रीकृष्णले अर्जुनलाई श्रीमद्भगवद् गीताको दिव्य र अलौकिक ज्ञान दिनुभयो। यी उपदेशहरूले केवल अर्जुनको दुविधा मात्र टारेनन्, बरु सम्पूर्ण मानव जातिका लागि जीवन मार्गदर्शक बन्न पुगे। भगवान श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, तिमी जुन कमजोरी देखाउँदैछौ त्यो वीरको काम होइन। यो कमजोरी त्याग, हृदयमा धैर्य धारण गर। यो युद्ध तिमीले अवश्य गर्नुपर्छ। श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभयो, तिमी यो शरीरलाई नै आत्मा ठान्दैछौ, तर यो शरीर नाशवान छ। आत्मा भने अमर, अजन्मा र अविनाशी छ। आत्मालाई कसैले मार्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले भिजाउन सक्दैन, हावाले उडाउन सक्दैन। आत्मा न जन्मन्छ न मर्छ। यो त केवल एक शरीर छोडेर अर्को शरीर धारण गर्छ, जस्तै मानिस पुराना कपडा फेरेर नयाँ कपडा लगाउँछ। त्यसपछि श्रीकृष्णले कर्मको महत्त्व सम्झाउँदै भन्नुभयो, हे पार्थ, तिमी आफ्नो धर्म अनुसार कर्म गर, तर फलप्रति आसक्ति नगर। कर्म तिमीले गर्नुपर्छ, तर फल दिनु मेरो हातमा छ। फलको इच्छा बिना कर्म गर्ने नै योग हो।
भगवान श्रीकृष्णले अर्जुनलाई अझ गहिरो उपदेश दिनुभयो। हे अर्जुन, मानिसले कर्म नगरी एक क्षण पनि बस्न सक्दैन। प्रत्येक प्राणी आफ्नो स्वभाव अनुसार कर्म गर्न बाध्य हुन्छ, तर जसले आसक्ति बिना केवल कर्तव्य ठानेर कर्म गर्छ, त्यो कर्म योगी हुन्छ अनि उसको मन शुद्ध बन्छ। श्रीकृष्णले थप भन्नुभयो, जसले कर्मको फलको इच्छा गर्छ ऊ सधैँ बाँधिन्छ, तर जसले फलप्रति आसक्ति नगरी केवल कर्तव्य पालन गर्छ उसले मोक्ष प्राप्त गर्छ। हे धनञ्जय, कर्म नगरी मात्र तिमीले जीवन निर्वाह गर्न सक्दैनौ। अतः कर्म त गर्नै पर्छ, तर निष्काम भावले कर्म गर्नु नै सर्वोत्तम हो। श्रीकृष्णले अर्जुनलाई संसारको रहस्य बुझाउँदै भन्नुभयो, यो सम्पूर्ण सृष्टि परमेश्वरको अधीनमा छ। मानव मात्र आफ्नो अहंकारले म गर्छु भन्छ, तर वास्तविकतामा त सबै कर्म प्रकृतिका गुणहरूले नै गरिरहेका हुन्छन्। ज्ञानवान मानिसले बुझ्छ कि आत्मा केवल साक्षी हो, कर्ता होइन।
भगवान श्रीकृष्णले अर्जुनलाई भक्तिको महत्व सम्झाउँदै भन्नुभयो, हे अर्जुन, मलाई जस जसले जसरी भज्छ म उसलाई त्यही रूपले अनुग्रह गर्छु। मानवहरू सबै मार्गहरूले अन्ततः मेरोमै शरण लिन्छन्। जसले श्रद्धापूर्वक मेरो पूजा गर्छ म उसलाई रक्षा गर्छु। जो भक्तिभावले केवल मलाई समर्पित हुन्छ उसको उद्धार निश्चित हुन्छ। श्रीकृष्णले थप भन्नुभयो, हे कुन्तीपुत्र, म त सबै प्राणीमा समान छु, कसैप्रति मेरो विशेष पक्षपात हुँदैन। तर जो भक्तिभावले मलाई भज्छ म पनि सधैँ उसँगै रहन्छु। उसको जीवनमा म बस्छु, ऊ मेरो जीवनमा बस्छ। त्यसपछि भगवानले गीता सुनिदिनुको फल बताउँदै भन्नुभयो, हे अर्जुन, जो कोही श्रद्धा र विश्वासका साथ यस गीता शास्त्रलाई अध्ययन गर्छ, सुन्छ वा अरूलाई सुनाउँछ, उसले महान पुण्य प्राप्त गर्छ। जुन घरमा श्रीमद्भगवद् गीताको पाठ र श्रवण हुन्छ, त्यस्तो घरमा कहिल्यै सङ्कट आउँदैन। त्यहाँ सधैँ सुख, शान्ति र समृद्धि रहन्छ। मेरो कृपा र आशीर्वाद सधैँ त्यस्तो जीवन र परिवारमा रहन्छ। मित्रहरू, श्रीमद्भगवद् गीता केवल अर्जुनलाई दिएको उपदेश मात्र होइन, यो त सम्पूर्ण मानव जीवनका समस्याको समाधान हो। गीता एक यस्तो दिव्य सागर हो जसले निराश मानवलाई आशाले भरिदिन्छ, भ्रमितलाई मार्गदर्शन गर्छ र दुखीलाई सान्त्वना दिन्छ। जो कोही श्रद्धा र विश्वासका साथ गीताको वाणी सुन्छ, पढ्छ र जीवनमा प्रयोग गर्छ, उसलाई जीवनका हरेक समस्याको समाधान अवश्य प्राप्त हुन्छ। मित्रहरू, यसकारण बिहान उठ्ने बित्तिकै र बेलुकी सुत्नु अघि गीताको सार वा गीता वाचन सुन्ने पढ्ने बानी बसालौं। भगवान श्रीकृष्णले स्पष्ट भन्नुभएको छ, जो यस गीताशास्त्रलाई श्रद्धापूर्वक पढ्छ, सुन्छ, ध्यान गर्छ, उसका सबै पापहरू नाश हुन्छन् र अन्ततः ऊ मेरो परम धाम प्राप्त गर्छ। त्यसैले जुन घरमा गीता पाठ हुन्छ त्यहाँ सधैँ आनन्द, शान्ति, ऐश्वर्य र समृद्धि रहन्छ। त्यस्तो जीवनमा भगवान श्रीकृष्णको अनन्त कृपा सधैँ रहिरहन्छ।